नेपाल क्रिकेट संघको अहिले हाम्रो डिजिटल एन्गेजमेन्टको कुरा गर्ने हो भने वर्ल्ड कप हामी भर्खर क्वालिफाई भएर आएका छौँ। वर्ल्ड कप क्वालिफाई भएर आइसकेपछिको नेपाल प्रिमियर लिग ठ्याक्कै एनपीएल सकिने लगत्तै एक डेढ महिनामा विश्वकपमा पनि हामी प्रवेश गर्दैछौँ। अहिलेको लागि लाग्छ हामी क्रिकेट सङ्घको तर्फबाट हाइप जति सक्थ्यौँ हामीले कोसिस गरेका हौँ। मलाई लाग्छ जनमासमा एनपीएलको दोस्रो संस्करणमा के नयाँ हुन सक्छ भन्ने कुरामा धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 4-5-6 महिनादेखि नै हामीले सहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँ जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ।